ए हेर्नुहोस्, हाम्रो नानीले यहाँ यार्सा गुम्बा पाउनु भएको छ। कहाँ छ? खै खै नानी देखाउनु त हेर्छ।
ठाउँमा पाउँछ यार्सा गुम्बा।
खै खै, ओहो कस्तो ठुलो खुट्टा रहेछ, आमै ठुलो रहेछ त।
हेर्नुहोस्, हाम्रो भतिजीले यहाँ यार्सा गुम्बा पाइसक्नु भएको छ।
ल निकाल निकाल नानी।
यसरी हो यार्सा गुम्बा पाउने। हेर्नु त, ल निकाल्नु त भतिजी, त्यो भतिजीले यार्सा गुम्बालाई।
ए पहिलाको सुरु भुवानी हुँदैछ हाम्रो नानीको।
ल हाम्रो भतिजीले यार्सा गुम्बा निकाल्दैछन् है।
ए साह्रो छ क्या, हेर्नुहोस् पुरै हिउँ छ माथितिर, तल खोलातिर रहेछ यसो।
हेर्नुहोस्, यसरी नै यार्सा गुम्बा निकालिन्छ। हेर्नुहोस्, नेपालको सबैभन्दा ठूलो यार्सा गुम्बा पाउने ठाउँमा छौँ हामी अहिले डोल्पाको ठ्याक्कै लेकमा।
ए यार्सा गुम्बा, आहा तल पनि राम्रो राखिदियो, अति नै राम्रो यार्सा गुम्बा। आहा हेर्नुहोस्, यो हामी चाहिँ डोल्पामा छौँ, डोल्पाको यार्सा गुम्बा यो।
हेर्नुहोस्, अब ढोग्नुहोस् भतिजी, ढोग्नुहोस्। यसरी ढोगिन्छ है यार्सा गुम्बा।
आहा यति राम्रो पाउनु भएको छ।
हेर्नुहोस् यार्सा गुम्बा,
सिरे लाउने नौ, शिव शिव गर्ने नौ।
हेर्नुहोस् यस्तो ठाउँमा पाउँछ है यार्सा गुम्बा। यसरी नै ढोग्ने है यार्सा गुम्बा।
ए माथितिर मान्छेहरू यता गइरहेछन्, ए हेर्दा खोजिरहेछन्, पुरै खोलाभरि मान्छेहरू खोजिरहेछन्।
हेर्नुहोस्, माथि साथीहरू माथि माथितिर गइरहेछन्, हामी तल तलतिर खोजिरहेछौँ।
ए
आज हिउँ परेछ आज राति, हिजो अस्तिको हिउँले गर्दा आज यहाँ
पुरै हिउँ छ यहाँ, हेर्नु त, पुरै पुरै यस्तो पुरै हिउँ छ हेर्नु हुन त, पुरै हिउँ छ यहाँ, यस्तो हिउँ छ हेर त।
दुई दिन पाल्नै बस्यो। आज चाहिँ आइरहेको छु खोज्नको लागि। यहाँ हेर्नुहोस्, यसरी नै यार्सा गुम्बा पाउने। हेर्नु त, आहा यस्तो ठाउँमा यार्सा गुम्बा पाइन्छ।
ए हेर त पुरै हिउँ छ। यी मान्छेहरू यहाँ आइरहेछन्।
हेर्नुहोस्, तिनजना यहाँ खोजिरहेछन्।
ए उता खोला खोला तलतिर आइरहेछन् अरू मान्छेहरू।
यस्तो ठाउँमा यार्सा गुम्बा पाउनको लागि सजिलो छैन, अति नै गाह्रो छ।
हेर त यहाँ, ए
हेर्नुहोस्, अति नै जाडो हुन्छ। हेर्नुहोस्, तिनजना खोजिरहेछन्।
यस्तो आइरहेछन् मान्छेहरू। तलतिर हिउँ छैन है, माथि यार्सा पाउने पाखातिर आज राति पुरै हिउँ परेर रहेछ यहाँ, पुरै हिउँ छ है यहाँ।
यसरी नै यार्सा गुम्बा पाउने। हेर्नुहोस्, यार्सा गुम्बा यसरी नै पाउन पाइन्छ। हेर्नुहोस्, यसरी खोजिन्छ यार्सा गुम्बा।
अब हामी यार्सा गुम्बा खोज्दैछौँ, यसरी नै यार्सा गुम्बा खोज्न।
यस्तो ठाउँमा यार्सा गुम्बा पाउँछ है।
ल यो चाहिँ अब यसरी म क्यामेराबाट पनि हेरिरहेको छु है, यार्सा गुम्बा क्यामेराबाट पनि कहिले देखाउन सक्छ है।
हेर्नुहोस्, हिउँ हेर्नुहोस् है, हिउँ, आहा हिउँ हेर्नुहोस्, हिउँ यस्तो हिउँ आइरहेको छ।
ओहो ए यार्सा गुम्बा रहेछ क्या, हे तिम्रो झुक्का यार यसले, थेट रहेन रहेछ।
अति नै गाह्रो छ यार्सा गुम्बा पाउनुलाई। अन्त झुक्कायो मलाई यहाँ यार्सा गुम्बा भनेर, धन त्यो बाटाले झुक्क्याएको छ।
ए पुरै हिउँ छ है,
हेर्नुहोस्, हिउँ आज टन्नै परिरहेको छ।
पुरै हिउँ छ। कस्तो खोजिरहेछन् मान्छेहरूलाई।
यसरी नै यार्सा गुम्बा पाउने। यस्तो ठाउँमा यार्सा गुम्बा खोजिरहेछन् है।
भतिजो यार्सा गुम्बा पाउनुभयो?
पाइएको थियो एउटा, अनि
यहाँ हाम्रो भतिजी खोजिरहेछन्।
एउटा पाउ
हिउँले अलि तोपेको रहेछ।
हेर्नु त।
हजुर।
यसरी हिउँमा यसरी खोसेर भेटाएको।
ओहो हिउँ पनि आमै यस्तो हिउँ परेको छ हेर्नु त, आज राति आमै कतै हिउँ परेर रहेछ। अन्त पुरै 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 हिउँ छ यहाँ, ए अन्त पुरै हिउँ छ।
काठिरै मारिसक्यो, हात ठिराएर मारिसक्यो, के गर्नु?
माथितिर पनि खोजिराखेका छन्। हात ठिरहेको छ दिदी होइन?
त्यही नै यस्तै हो। हात खुट्टा हिउँले खान सक्ने सम्भावना छ।
ए हजुर हजुर, अलिक गाह्रो नै अवस्था छ नि यार्सा गुम्बा खोज्नको लागि। यार्सा गुम्बा खोज्नलाई सजिलो छैन है, अलिक गाह्रो नै अवस्था छ।
पैसा चाहिँ कमाउन लागि सजिलो छैन, पैसा भन्ने चिज माटोमा हुँदो रहेछ, के गर्नु?
ए हजुर, यसरी नै हेर्नुहोस् हिउँमा यार्सा गुम्बा खोज्नुपर्छ। आज राति यस्तो हिउँ परेर रहेछ कि
यस्तो खोजेर भेटाउनु पर्ने धन त धेरै राम्रो हो नि।
अलिक गाह्रो छ है। हेर्नुहोस् मान्छेहरू सबै तल छन्।
गाह्रो छ, ढुङ्गा मुनि पनि किरा हुन्छ कहिलेकाहीँ।
ल राम्रोसँग खोज है, राम्रोसँग खोज। ल हामी पनि खोज्दैछौँ यहाँ, म पनि खोज्दैछु है। यहाँ क्यामेराको सहायताबाट यार्सा गुम्बा खोज्दैछु मैले। हेर्नु त, अब यार्सा गुम्बा कहिले भेटिनु सक्छ है यहाँतिर है, हेर्दै गरौँ है हामी पनि है। ओहो माथिभित्र कहाँ गयो त अति मान्छे त पोल्ला बन्न गइसक्यो त। हेर्नु त पोल्ला बन्न गइसक्यो।
पल्लो बना गइगयो।
आमामामा हेर्नु यसरी खोजिन्छ है यार्सा गुम्बा। ए पुरै हिउँमा के छ हो दोस्त, हिउँमा यार्सा गुम्बा देखिन्छ त?
देखिन्छ यार दोस्त, किन नदेखिनु, देखिन्छ मजाले।
ए हजुर, कताबाट आउनुभयो यार्सा गुम्बा खोज्नुलाई?
म चाहिँ अब डोल्पाबाट, डोल्पा दुनैदेखि हो।
ए डोल्पा दुनै। कहाँ बजारमा सदरमुकामबाट आउनुभयो?
सदरमुकामबाट आएको,
ए डोल्पा के त्यो सदरमुकाम के नगरपालिका हो?
नगरपालिका ठुलीभेरी नगरपालिका वार्ड नम्बर 2को हो।
कुन नगरपालिका? ठुलीबेरी नगरपालिका, वडा नम्बर 2 है। ए भेटाउनु त भेटाउनु भएको छैन अहिलेसम्म?
भेडा एउटा भेडा।
एउटा भेटाउनु। यस्तो हिउँ छ हेर्नुहोस्, हिउँ पनि हुन्छ है गाइज। आदि हिउँ खोर्सेर पनि तपाईँले हिउँ खोर्सेर पाउनु भयो होला।
हिउँ खोसेरै पाएको।
ए अति नै गाह्रो अवस्था छ यार्सा गुम्बा पाउनुलाई।
ए गाह्रो अवस्था लास्ट छैन, त्यही पनि हाइट चढ्नुपर्छ।
आहा हजुर हेर्नुहोस्, ओहो आदि साथी त माथि गइसक्यो है, यता भित्र हेर त, यो खोलाभित्र गइसक्यो।
गइसक्यो मजाले। हो यो ढाडमा के साह्रो हिउँदो नि पाउँदैन नि।
हेर्नु त भित्र गइसक्यो आदि मान्छे त। अस्ति यहाँ चाहिँ कसले पाथी गरे दोस्त?
ए काउले
ए काउले पाथी, हाम्रो काउले। ए काउले दुईवटा पाथी अरे हेर्नु त अस्ति यहीँ नजिक। ए हेरेर परि अब हिउँ खोर्सेर हेर्नुपर्छ है।
हिउँ खोसेर हेर्नुपर्छ, तर चिसो हुन्छ होइन, त्यही भएर अब अझ योभन्दा पनि धेरै हाइट माथि चढ्नुपर्छ अनि चिसो हुन्छ।
ए हजुर हजुर हजुर। तर साथीहरू त कहाँ आइरहेछन् त आदि त, म त भर्खर खाना खाएर आएनन्। ए कति तल आइरहेछन् त्यो मान्छेहरू त, हेर्नु त त्यहाँ डाँडानिर आइरहेछन्। आहा हेर्नुहोस् पुरा चाहिँ हिउँ छ यहाँ है। यो पाखामा पनि पुरै यार्सा गुम्बा पाउँछ है, छ नि यो पाखामा पुरै यार्सा गुम्बा पाउँछ। ए अन्त एउटा मान्छे यहाँ खोजिरहेछ, अन्त यहाँ खोजिरहनु भएको छ एउटा मान्छेले। ए पुरै हिउँ छ यहाँ, हिउँले ढाकिरहेको छ। आज राति पुरै हिउँ डेन्जर परिरहेको छ यहाँ, अति नै गाह्रो अवस्था छ यहाँ यार्सा गुम्बा पाउनुको लागि। हेर्नुहोस् जाडोले हेर्नुहोस् पुरै ओठसोठ पुरै फुटिसक्यो। हेर्नुहोस् हात पनि पुरै यस्तो भइसकेको छ हेर्नु तात, अति नै गाह्रो छ हेर्नुहोस्। यार्सा टिप्नु लागि सजिलो छैन खासै। हामी चाहिँ अझै डोल्पाको पाटनमा छौँ। अति नै गाह्रो छ यहाँ यार्सा गुम्बा पाउनको लागि हेर्नुहोस्, अति नै गाह्रो छ अवस्था। जाडो छ हेर्नुहोस्, जाडो यहाँ लास्टै जाडो छ हेर्नुहोस्, पुरै हिउँ परेको छ यहाँ। यहाँ चाहिँ बोट बिरुवा छैन, त्यही कारणले अक्सिजनको कमी छ, अलिक स्याहाँ भइरहेको छ यहाँ, अति नै गाह्रो छ यहाँ हेर्नुहोस्। अब चाहिँ हामी आज पाँचौँ दिनमा यार्सा गुम्बा टिप्न प्रवेश भइरहेको छौँ वनतिर। अब कति पाइन्छ, हिजो अस्ति त 10 15 20 22 पाइएको थियो हेर्नुहोस्। आज हामी 5-6 दिनमा छौँ, 5-6 दिनमा अब कति पाइन्छ। अब यो पाखामा पुरै यार्सा गुम्बा पाउँछ, यता पनि पुरै पाउँछ यार्सा गुम्बा। यता पारी हिउँ गरेको डाँडामा पनि यार्सा गुम्बा पाउँछ है, त्यता पनि त्यता झन् डेन्जर यार्सा गुम्बा पाउँछ, धेरै बाक्लो पाउँछ अरे हेर्नुहोस्। यहाँ चाहिँ अलिक पातलो पाउँछ, तर चाहिँ जड चाहिँ ठुलो हुन्छ है यहाँ। बाह्रबाट यार्सा टिप्न डोल्पातिर आइयो, बाह्रबाट यार्सा टिप्न डोल्पातिर आइयो। फापरको रोटी आलु अर्ग्यानिक चिज खाइयो, फापरका रोटी आलु अर्ग्यानिक चिज खाइयो। हेर्नुहोस्, म चाहिँ यो वर्ष चाहिँ खासै छिमेकी जिल्ला डोल्पामा यार्सा टिप्न आएको छौँ। बारा जिल्लाबाट आयौँ म, पथलैया, सिमरा, म त्यतै हो बसोबास गर्ने। हेर्नुहोस्, मेरो घर चाहिँ मुगुरारा, मुगुरारामा पनि पाउँछ, अति नै राम्रो यार्सा गुम्बा पाउँछ, तर मुगुरारा अलि दूरी चाहिँ अलि टाढा भएकोले नजिकको छिमेकी जिल्लामा आएँ। हेर्नुहोस्, म चाहिँ अहिले पहिलोचोटि हो डोल्पामा यार्सा टिप्न आएको। हेर्नुहोस्, हाम्रो चाहिँ छिमेकी जिल्ला पनि यसो घुमौँ भनेर म चाहिँ यसो यार्सा पनि टिप्ने, यसो न भ्रमण पनि हुने, त्यही भएर अहिले म चाहिँ यहाँ डोल्पामा आइरहेको छु। अति नै राम्रो छ यहाँ डोल्पा हेर्नुहोस्, अति नै यार्सा गुम्बा पाउँछ यहाँ डाँडापरि। त्यहाँ भन्छ मैकोट अरे, त्यहाँ त ठुलो मेला लाग्छ अरे। हेर्नुहोस्, यार्सा गुम्बा टिप्ने क्रममा ठुलो मेला लाग्छ अरे। त्यहाँ चाहिँ नाचगानदेखि लिएर भलिबल फुटबल सबै खेल्छन् अरे त्यहाँ, अति नै रमाइलो हुन्छ अरे। अब हामी मैकोट पनि जाँदैछौँ केही दिनपछि। हेर्नुहोस्, पुरै हिउँ टल्किरहेको छ है, हिउँ टल्किरहेको छ। यतिकैलाई यार्सा गुम्बा चाहिन्छ भने हेर्नुहोस्, मेरो कन्ट्याक्ट नम्बर रहेको छ 9848006182। हेर्नुहोस्, म चाहिँ बारा जिल्लाको पल्लामा बस्छु। पल्ला बारा जिल्ला, सिमरा, डुमरबाना, औरा, तपाईँको फतेहपुर, शान्तिटोल, त्यहाँ लगायत रामबन, मधुबन, कुल्फी, खैरा, हिमालीबास, सिमरी, चपुर, गैडा टावर, चिसापानी, भलन टावर लगायत विभिन्न गाउँहरूको मान्छेले मलाई चिन्नुहुन्छ। लाल भक्तलाल, कुलिए, डुमरपुर, चक्करी मकरी, गोबरथान लगायतको सबै गाउँको मान्छेलाई मलाई चिन्नुहुन्छ। हेर्नुहोस्, कसैलाई यार्सा गुम्बा चाहियो भने मलाई कन्ट्याक्ट गर्नुहोला। त्यहाँको दाईहरूले, साथीभाइहरूले मलाई पुरा चिन्नुहुन्छ। हेर्नुहोस्, त्यहाँदेखि लगायत इलाम, झापा, सिन्धुली, बर्दिवास, नयाँ रोड लगायत विभिन्न ठाउँमा म घुम्छु। हेर्नुहोस्, यति कसैलाई यार्सा गुम्बा चाहियो भने मलाई कन्ट्याक्ट गर्नुहोला। नम्बर रहेको छ मेरो 9848006182। म चाहिँ अहिले चाहिँ डोल्पा जिल्लाबाट बोल्दैछु। हेर्नुहोस्, म अहिले डोल्पा जिल्ला छु। यति कसैलाई यार्सा गुम्बा चाहियो भने म हजुरको घर घरमा पुर्याइदिन्छु। हेर्नुहोस्, हजुरले कन्ट्याक्ट मात्रै गरिदिनु होला। मलाई सबैले चिन्नुहुन्छ त्यतातिर पूर्वतिर, 1 नम्बर, 2 नम्बर, 3 नम्बर प्रदेश, हेटौडातिर, हेटौडा, कमाने, पदम पोखरी, सिग्रानी, भोल्ले, उत्तरपानी, कालापानी, सिमपानी लगायत त्यहाँ तपाईँको गुम्बा चोक भन्छ, कर्रापुल, विभिन्न गाउँ बस्ती टोल पुरा मान्छेहरूलाई चिन्नुहुन्छ मलाई। यति चिन्नुहुन्छ भने मेरो टिकटक, युट्युबलाई सेयर, लाइक, सब्सक्राइब गरिदिनु होला र कन्ट्याक्ट पनि गर्नुहोला। मैले यार्सा गुम्बा हजुरको घर घरमै पुर्याइदिन्छु। यसरी आइरहेछ नि त ल। आहा, अलि गाह्रो छ, अलि आज हिउँ परेछ, अलि गाह्रो छ। आज यार्सा गुम्बा अलि पाउँदैन, हिउँ पनि छोपिएको छ है, छोपिएको छ यार्सा गुम्बा।